नमस्ते साथीहरू, आर्थिक वर्ष 82-83 को थर्ड क्वार्टरको रिपोर्टहरू आउने क्रम जारी रहेको छन्। यसै क्रममा आज एभरेस्ट ब्याङ्क इबिएलले पनि आफ्नो थर्ड क्वार्टरको रिपोर्ट सार्वजनिक गरेको छन्। खुद नफामा 3 अर्ब 33 करोड रहेको रिपोर्ट सार्वजनिक गरेको रहेछन्। अहिलेको सन्दर्भमा थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि इपिएस रहेको छन् 32। अनि जस्तै अरू फन्डामेन्टल कीहरू अहिलेको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्थाको सबैभन्दा धेरै नेगेटिभ कुरा एनपिएल रहेको छन्, नन पर्फर्मिङ लोन त्यो कति रहेको छन्, डिभिडेन्ड क्यापासिटी थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि एभरेस्ट ब्याङ्कको डिभिडेन्ड क्यापासिटी कति रहेको छन् भन्ने कुराहरू हामी सरसर्ती कुरा गर्नेछौँ। अनि जस्तै अरू फन्डामेन्टल कीहरू पी रेसियो, बुक भ्यालु पनि हेर्नेछौँ। अनि थर्ड क्वार्टरको रिपोर्ट सँगसँगै हामी के अरे ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट पनि अनि टेक्निकल एनालाइसिस गरेर हामी बाइङ जोनमा छौँ कि सेलिङ जोनमा रहेको छौँ, रेजिस्टेन्स लेभलमा रहेको छौँ कि सपोर्ट लेभलमा रहेको छौँ, अहिलेको सन्दर्भमा हामीले किन्नुपर्ने अवस्था छ कि बेच्नुपर्ने अवस्था छ, होल्ड गर्नुपर्ने छ कि वेट एन्ड सी गर्नुपर्ने अवस्था छ, त्यो कुराहरू पनि सरसर्ती कुरा गर्नेछौँ। सुरुमा हामी थर्ड क्वार्टरको रिपोर्ट सरसर्ती हेरौँ, त्यसपछि पिएल एकाउन्ट ब्यालेन्स सिटमा गएर टेक्निकल एनालाइसिसमा गएर हामी भिडियोलाई अन्त्य गर्नेछौँ। जाउँ आजको विषयवस्तुतिर। अहिलेको सन्दर्भमा पेड अप क्यापिटल 6%ले बढेको छन्, 13 अर्ब 72 करोडको कम्पनी रहेको छन् आजसम्म एभरेस्ट ब्याङ्क। अनि रिटेन अर्निङ 10%ले बढेको छन्। यो रिटेन अर्निङ भनेको चाहिँ लगानीकर्ताहरूले लास्ट इयरमा डिभिडेन्ड बाँडेर बाँकी बसेको पैसा चाहिँ ब्याङ्कले राख्ने गर्छन् अनि त्यो चाहिँ रिटेन अर्निङमा जम्मा गर्ने गर्छन्। अहिलेको सन्दर्भमा 10%ले बढेको छन्। अनि रिजर्भमा 13%ले बढेको छन्, टोटल इक्विटी 9%ले बढेको छन्। लगानीकर्ताहरूको पैसा बिस्तारै बढिरहेको छन्, मोडरेटेड खालकै रहेको छन् भनेर बुझ्न सकिन्छ होइन। बिजनेस राम्रै चलिरहेको छन् एभरेस्ट ब्याङ्कको, त्यस्तो बुम भन्ने त छैन तर ठिक छ भन्ने टाइपको छ होइन। अनि टोटल एसेट्स 16%ले बढेको छन्। डिपोजिट फ्रम कस्टमर 13%ले बढेको छन्। बोरोइङ्स पनि 302%ले बढेको छन्। अनि loan and advance to BFI 22%ले बढेको छन्। Loan and advance to customer 16%ले बढेको छन्। यो इन्डिकेटरहरू, यो कुराहरू हेर्दाखेरि हामीले के बुझ्न सकिन्छ भने ब्याङ्कको बिजनेस चाहिँ राम्रै चलिरहेको छन् भनेर बुझ्न सकिन्छ। इन्भेस्टमेन्ट सेक्युरिटिज 9%ले बढेको छन्। अनि इन्ट्रेस्ट इन्कम 2%को गिरावट आएको छन्। इन्ट्रेस्ट इन्कम घट्नुमा अहिलेको सन्दर्भमा मेन की भनेको चाहिँ इन्ट्रेस्ट रेट नै घटेको पनि छन् होइन। अनि हामी त्यो ब्यालेन्स सिटमा पनि हेरौँला किन घटेको रहेछ भन्ने कुरा। तर इन्ट्रेस्ट रेट घट्दैमा रेड फ्ल्याग नै हो भन्ने चाहिँ मिल्दैन, किनकि अहिलेको सन्दर्भमा नेपाली बजारमा ब्याङ्कहरूले आफैले पनि इन्ट्रेस्ट रेट घटाएको छन् नि त, त्यही भएको कारणले हो। नेट इन्ट्रेस्ट इन्कम 1.33%ले बढेको छन्। टोटल ओपरेटिङ इन्कम 9%ले बढेको छन्। ओपरेटिङ प्रफिट 3%ले घटेको छन् भने नेट प्रफिट 3%ले नै घटेको छन्। डिस्ट्रिब्युटेबल प्रफिट 10%ले बढेको छ। नम्बर अफ सेयर 6%ले बढेको छन्, किनकि लास्ट इयरमा यसले बोनस सेयर चाहिँ 6% मात्रै दिएको थियो। डिभिडेन्ड त धेरै दिएको हो तर अरू चाहिँ क्यास रहेको थियो। इपिएस रहेको छन् 32। अहिलेको सन्दर्भमा इपिएसमा पनि नर्मल्ली 9%को गिरावट देखिएको छन्। बुक भ्यालु रहेको छन् 244, अहिलेको सन्दर्भमा 3.74%ले बढेको छन्। रिटर्न अन इक्विटी 13 रहेको छन्। अनि क्यापिटल एडिक्वेसी रेसियो 12 रहेको छन्। क्यापिटल एडिक्वेसी रेसियो एनआरबीको गाइडलाइन अनुसार, राष्ट्र ब्याङ्कको गाइडलाइन अनुसार 11.5 हुनुपर्छ भनेर भन्ने गर्छन्। टायर 1 8.5 अनि टायर 2 जोडेर 11.5 हुनुपर्छ भनेकोमा 12 रहेको छन्। एकदमै फिट रहेको छन् ब्याङ्क भनौँ न। अनि एनपिएल रहेको छन् 0.61%। यो ब्याङ्कको ब्युटी भनेको चाहिँ एनपिएल हो क्या। जबकि कुमारी ब्याङ्कको, हिमालयन ब्याङ्कको 6, 7, 5 पुऱ्याउँदाखेरि यो ब्याङ्कले 0.61% मात्रै एनपिएल राखेको छन्। यो भनेको धेरै नै फाइनेस्ट हो होइन, बेस्ट हो यो भनेको। मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि एभरेस्ट ब्याङ्क मेरो फेभरेट ब्याङ्क पनि हो होइन। प्राइभेट सेक्टरको एभरेस्ट ब्याङ्क मेरो एकदमै राम्रो लाग्छ। कम्पनीको फन्डामेन्टल केहरू मैले हरेक क्वार्टरमा यसको ब्यालेन्स सिटदेखि लिएर हरेक कुराहरू पढेको छु होइन, एकदमै पोजिटिभ रहेको छन्। तर किन्न चाहिँ पाएको छैन। पहिला किनेको थियो तर त्यसमा थाप्नुपर्ने थियो किता केही। त्यसमा चाहिँ के भएको थियो भने मैले अस्ति 600 भन्दा मुनि वेट गरेर बसेको, माथि नै गएँ क्या। त्यसपछि मैले नकिनिकन राखेको, पछि घट्ला नि भनेर, तर घट्दै घटेन। पर्सनल कुराहरू गरेँ, सरी है। अनि कस्ट अफ फन्ड रहेको छन् 3, क्रेडिट टु डिपोजिट रेसियो 85 रहेको छन्, ठिक छ होइन। अनि त्यसपछि बेस रेट रहेको छन् 4, इन्ट्रेस्ट स्प्रेड रेट रहेको छन् 3। यो त भयो थर्ड क्वार्टरको रिपोर्ट। अब म तपाईँहरूलाई के कुराहरू देखाउँछु, सिएजिआरहरू पनि देखाउँछु है त। अहिलेको सन्दर्भमा ओभरअल ग्रोथ रहेको छन् 3 वर्षमा सिएजिआर 14, सिएजिआर 14 हुनु भनेको राम्रै कुरा हो। म तपाईँहरूलाई यहाँ डिभिडेन्ड हिस्ट्री पनि देखाउँछु, डिभिडेन्ड हिस्ट्री अनि सिएजिआर कस्तो रहेको छन् भन्ने कुरामा। यदि तपाईँले 2012को जनवरी 1मा किन्नुभएको थियो भने यो ब्याङ्क 18%को सिएजिआर रहेको छन् क्या अहिलेको सन्दर्भमा। कम्पाउन्डिङ एनुअल ग्रोथ रेट हो यो भनेको होइन, सिएजिआर भनेको। अहिलेको सन्दर्भमा यदि तपाईँले त्यतिखेर 2012मा 1 लाख रुपियाँ हाल्नुभएको थियो भने तपाईँको चाहिँ 10,000 सरी 1056.86%ले वृद्धि हुन्थ्यो त्यो 1 लाख भन्न खोजेको हो। यो भनेको धेरै माथि हो, 18 भनेको धेरै नै माथि हो। 18% सिएजिआर 10 वर्ष 12 वर्षको लेभलमा, लगभग अहिले 14 वर्षको लेभलमा भन्दा 14 वर्षसम्म त्यसरी 18% सिएजिआर पाउनु भनेको, जबकि वारेन बफेटले 20% 40 वर्ष कि कति वर्ष लगातार रूपमा पाएको थियो अरे, उहाँ अहिले के अरे अरबपति हुनुहुन्छ होइन। अहिलेको सन्दर्भमा 18% एउटा कम्पनीले दिनु 14 वर्षसम्म भनेको त्यो धेरै नै राम्रो कुरा हो। अब हामी ब्यालेन्स सिट पनि निहालौँ एकचोटि। ब्यालेन्स सिटमा हामीले के के हेर्ने त भन्ने कुरामा हामीले सुरुमा यहाँ क्यासहरू पनि हेर्न सकिने भयो, कम्पनीसँग कति क्यास रहेको छन् भन्ने कुरा। पहिलाको क्वार्टरमा भन्दा लास्ट इयरको क्वार्टरमा भन्दा अहिलेको क्वार्टरमा अलिक बढेको रहेछन् क्यास पनि होइन, राम्रो कुरा हो। अनि त्यसपछि हामीले हेर्नै पर्ने कुरा भनेको चाहिँ हामीले रिटेन अर्निङ र रिजर्भ हो क्या। रिटेन अर्निङ बढेको छ कि घटेको छ भन्ने कुरामा रिटेन अर्निङ बढेको छन्, अनि त्यसपछि रिजर्भ पनि बढेको छन् होइन, दुइटै बढेको छन्, यो पोजिटिभ कुरा भयो। अनि त्यसपछि हामीले पिएल एकाउन्ट चाहिँ एकदमै ख्याल गर्नुपर्छ। पिएल एकाउन्टमा यहाँनिर देख्न सकिन्छ इन्ट्रेस्ट इन्कम बढेको छन् कि घटेको छन् भन्ने कुरामा लास्ट इयरको अप टु this quarter भनेको चाहिँ यो अस्तिको फर्स्ट क्वार्टरदेखि थर्ड क्वार्टरसम्मको हो यो, अनि this quarter भनेको चाहिँ थर्ड क्वार्टरको मात्रै हो यो होइन। अनि यो प्रिभियस इयरको पनि सेम हो, this quarter भनेको चाहिँ लास्ट इयरको थर्ड क्वार्टरको हो यो, अनि यो भनेको लास्ट इयरको फोर्थ क्वार्टरदेखि थर्ड क्वार्टरसम्मको हो। यो पनि नर्मल्ली इन्ट्रेस्ट इन्कम घटेको छन्। यो भनेको चाहिँ अघि नै मैले भने इन्ट्रेस्ट इन्कम घट्नुको मतलब भनेको चाहिँ अहिलेको सन्दर्भमा ब्याङ्कको ब्याजदर पनि घटिरहेको छ नि त, त्यही भएको कारणले यो घटेको छन्। अनि इन्ट्रेस्ट एक्सपेन्सेस यसको पछाडि चारवटा जेरो हो होइन, मैले सबै पढिनँ। 25 77 960 रहेको छन्, पहिलाको सन्दर्भमा 81 83 090 रहेको थियो। अनि नेट इन्ट्रेस्ट इन्कम रहेको छन्। नेट इन्ट्रेस्ट इन्कम नर्मली यो पनि घटेको रहेछन् होइन, अहिलेको सन्दर्भमा 22 60 529 रहेको छन्। यसको पछाडि तिनवटा जेरो हो, मैले त्यसरी पढ्न चाहेन। अनि त्यसपछि पहिला लास्ट इयरको क्वार्टरमा रहेको थियो 24 28 137। अनि हामीले अर्को हेर्नै पर्ने कुरा यहाँनिर देख्न सकिन्छ impairment charge and reversal for loan and other losses देख्न सकिन्छ। यहाँनिर लास्ट इयरमा यिनीहरूले रिभर्सल गरेको थियो, तर अहिलेको सन्दर्भमा सामान्य धेरै त होइन, लगभग यहाँ गनौँ न कति रहेछ, 1 10 100 1000 10 लाख 10 लाख करोड 10 करोड 21 करोड 66 लाख चाहिँ यो कम्पनीले अहिलेको सन्दर्भमा के अरे इम्पेरिमेन्ट चार्ज प्रोभिजन पनि छुट्याएको रहेछ। त्यो भएको कारणले नेट प्रफिटमा गिरावट रहेको रहेछन्। यस्तो अवस्था चाहिँ किन छुट्याउँछन् त प्रोभिजनको लागि भन्ने कुरामा भोलिको दिनमा यदि ब्याङ्कले रिस्की क्षेत्रमा रिस्की मान्छेहरूलाई लोन दियो भने त्यहाँबाट चाहिँ एनपिएल बढ्ला कि भनेर चाहिँ यसरी छुट्याउने गर्छन्। यो भनेको रिस्क म्यानेजमेन्ट गर्नको लागि। यो पनि भोलिको दिनमा यदि त्यो पैसा तिर्न आयो त्यो मान्छेले भन्यो भने चाहिँ त्यो पैसा भोलिको दिनमा प्रफिटमा नै देखिने हो। त्यही भएको कारणले त्यति धेरै पिर गर्नु पर्दैन, तर त्यो लोन तिरेन भने चाहिँ हाम्रो लागि पिर गर्नुपर्ने कुरा हो। प्रफिट फर the period रहेको छन् 1 अर्ब 21 करोड 22 लाख अहिलेको सन्दर्भमा ब्याङ्कको। अनि अर्को कुराहरू एनपिएलको कुरा अघि नै हामीले भनिहाल्यो होइन। त्यसपछि कति डिभिडेन्ड बाँड्न सकेला त भन्ने कुरामा यसमा योपालि यो ब्याङ्कले नम्बर मात्रै राखेको रहेछन् होइन, त्यस्तो पर्सेन्टेज छुट्याएर राखेको छैन। तर हामीले total distributed profit and loss Chaitra 30 2082 यसमा यति राखेको रहेछन्। यसमा चाहिँ हामीले तपाईँहरूले म एउटा उपाय सिकाउँछु यहाँनिर, कसरी कति के अरे एजम्सन गर्ने त भन्ने कुरामा चाहिँ क्वार्टरली रिपोर्टमा मैले यहाँ क्यालकुलेटर युज गरेर म हेर्न चाहेन होइन। तपाईँहरूले के गर्न सकिन्छ भने डिस्ट्रिब्युटेबल प्रफिट जुन यो रहेको छ नि 40 48 569, यसको पछाडि तिनवटा जेरो हो, त्यसलाई यो नम्बर अफ सेयरले भाग गर्ने क्या फेरि सरी यो डिस्ट्रिब्युटेड प्रफिटलाई नम्बर अफ सेयरले यो 37 72 13 660ले भाग गऱ्यो भने ठ्याक्कै डिस्ट्रिब्युटेड प्रफिट आउँछ तपाईँहरूको। त्यही अनुसारले यसको अघि नै मैले क्यालकुलेट गरेर हेरेको थियो, 30 देखि 40को बिचमा हाराहारीमा आउँछ होइन, त्यति नै एजम्सन गर्न सकिन्छ। यो भनेको सञ्चालक समितिको हातमा हुन्छ, यति नै बाँड्न पाउँछ, यति नै बाँड्नुपर्छ भन्ने होइन। बाँड्न पाउने भनेको 30 र 40को बिचमा हो, त्यो भनेको डिसेन्ट पर्सेन्टेज हो। अनि अहिलेको मार्केट प्राइस भनेको 690 कि कति समथिङ देखिएको थियो होइन, त्यो अनुसार त्यति भनेको ठिकै पनि हो, त्यसरी निकाल्न सकिन्छ। अब हामी टेक्निकल चार्टको कुरा गरौँ। टेक्निकल चार्टमा एभरेस्ट ब्याङ्कको अहिलेको सन्दर्भमा सप्लाई जोन नजिक रहेको छ अहिलेको सन्दर्भमा हामी होइन, यस्तो अवस्थामा हामीले किन्ने भन्दा पनि हामी वेट एन्ड सी गरेर बस्न सकिन्छ। यदि तलतिर ब्रेक गऱ्यो भने हामीले बेचेर अलिक सस्तोमा कुरेर बस्न सकिन्छ। यहाँनिर देख्न सकिन्छ तपाईँहरूले एभरेस्ट ब्याङ्कको प्राइस रिजेक्ट हुने ठाउँमा यो लेभलमा 730को लेभलमा price multiple time price reject भएको छन्। अहिलेको सन्दर्भमा त्यो लेभलमा पनि नपुगिकन 709को लेभलमा नै प्राइस रिजेक्ट भइरहेको छन्। यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ कम्पनी यो ट्रेडिङको लागि भन्दा पनि इन्भेस्टिङको लागि उपयुक्त हुन्छ होइन। अघि नै हामीले CAGR compounding annual growth rate पनि हेऱ्यौँ, त्यस्तो अवस्थामा हामीले 18 देख्यौँ। यो भनेको डिसेन्ट कुरा हो होइन। त्यो भएको कारणले हामीले पोर्टफोलियो म्यानेज गर्नको लागि यो ब्याङ्क राख्न पनि सकिन्छ, धेरै नै राम्रो कुरा हो। यस्तो अवस्थामा हामीले सस्तोमा, मैले त यहाँनिर कुरेको तपाईँहरूलाई के ढाँट्नु होइन, म तपाईँहरूलाई देखाउँछु। मैले यो लेभल ब्रेक गरेर आउँछ कि भनेर, यो लेभल 619 ब्रेक गरेर आउँछ कि भनेर म त यहाँनिर किन्छु भनेर बसेको। 541 इभन यति माथि गयो भने धेरै नै तल आयो भने यति 588 580को लेभलमा आयो भने म किन्छु, अनि तल आयो भने अलिक धेरै किन्छु भनेर बसेको, तर मैले पाएन होइन। तर मेरो WACC राम्रै छ यो कम्पनीको, त्यति धेरै नेगेटिभ छैन। अनि अहिलेको सन्दर्भमा के गर्ने त, किनिहाल्नु पर्ने हो भन्ने कुरामा चाहिँ यति भोलिको दिन, अहिले त हिजो पोजिटिभ क्यान्डल फर्मेसन भएको थियो, आज पनि नर्मल बुलिस क्यान्डल नै फर्मेसन भएको छ, तर भोल्युममा त्यति धेरै प्रेसर छैन होइन। लगानीकर्ताहरू त्यस्तो किनिहाल्नुपर्छ भनेर त्यस्तरी गएको छैन। त्यो भएको कारणले यति भोलिको दिनमा यो 607को लेभल, सरी 707को लेभललाई ब्रेक गरेर माथि जान्छ भने यहाँ EMA 20 पनि लगाइदिन्छु। EMA 20 अनि यो 705 710को लेभललाई मजाले ब्रेक गरेर माथि जान्छ भने, ब्रेकआउट दिन्छ भने किन्ने बारेमा सोच्न सकिन्छ। यो भनेको चाहिँ मार्केट नेप्से पनि बुलिस भयो भने यो सिनेरी आउन सक्छ। नेप्सेले पनि 3200 कटायो भन्दा यो लेभल 728 730को लेभललाई मजाले ब्रेक दिन्छ होला सायद एभरेस्ट ब्याङ्कले, किनकि यसको बुक भ्यालुहरू पनि ठिक छ अनि त्यसपछि अरू फन्डामेन्टल केहरू पनि ठिक छ होइन, त्यो भएको कारणले। अनि यदि भोलिको दिनमा नेप्सेलेमा पनि अब साइडवेज नै देखियो, अब एभरेस्ट ब्याङ्कमा पनि त्यस्तै सिनेरी देख्यो भने यदि तपाईँहरूले ट्रेडिङकै लागि चुज गर्नुभएको छ भने तपाईँ निस्किन सकिन्छ 680 675को लेभलमा। योभन्दा मुनि गयो भने तपाईँले अलिक सस्तोमा किन्छु भनेर तलतिर वेट गरेर बस्न सकिन्छ। कहाँनिरसम्म बस्ने त भन्ने कुरामा चाहिँ तपाईँले यो 650 अनि त्यसपछि 620 यो लेभलमा के अरे वेट गरेर बस्न सकिन्छ। यो लेभलहरूमा आयो भने तपाईँले किन्छु भनेर बस्न सकिन्छ। तर अहिलेको सन्दर्भमा चाहिँ हामीले वेट एन्ड सी गरेर बस्न सकिन्छ। यदि तपाईँसँग अलरेडी छ भने होल्ड पनि गर्न सकिन्छ, किनकि अहिलेको सन्दर्भमा मार्केट भनेको साइडवेज रहेको छन्। यस्तो अवस्थामा तपाईँले जुनसुकै इन्डिकेटर लगाउनु उनीहरू कन्फ्युजिङ मात्रै हुन्छन्। पर्फेक्ट इन्डिकेटर भनेको मान्छेले जेसुकै भन्छ होइन, मान्छेहरूले मलाई ओभर रेटेड कुराहरू गर्न मन लाग्दैन, के कुरा त्यस्तो कुराहरू गर्न मन लाग्दैन, मैले जे हो त्यही भन्ने गर्छु। EMA 20 भन्दा इफिसियन्सी राम्रो भएको इन्डिकेटर कुनै पनि छैन क्या, किनकि यो चाहिँ ट्रेन्ड फलोइङ इन्डिकेटर भएको कारणले मार्केटको ट्रेन्डसँगै हिँड्छ। यो चाहिँ प्राइस एक्सनसँगै हिँड्ने भएको कारणले यसको इफिसियन्सी अरू इन्डिकेटरहरूको भन्दा अलिक धेरै ज्यादा हुन्छ। नभए मान्छेहरूले के अरे RSI लगाउनुहोस्, MACD लगाउनुहोस्, अनि त्यसपछि त्यो इलिप वेभ लगाउनुहोस्, अनि त्यसपछि अर्को हुन्छ नि त्यो एउटा के अरे त्यो इचिमोको क्लाउड लगाउनुहोस्, किङ अफ इन्डिकेटर भनेर त्यो कुरा भने त्यो इचिमोको क्लाउड पनि सबै त्यो के अरे EMA 20 जस्तै हो क्या, त्यो EMAहरू नै हो, तिनीहरू पनि मुभिङ एभरेज नै हो त्यो पनि, तर डिफ्रेन्ट टाइम फ्रेमको। अनि एउटा पोजिटिभ कुरा र नेगेटिभ कुरा पनि गरौँ होइन। एभरेस्ट ब्याङ्कको अहिलेको सन्दर्भमा पोजिटिभ कुरा भनेको लो NPL रहेको छन्, अनि त्यसपछि स्टेबल प्रफिट पनि त्यति धेरै बुम पनि छैन, त्यति धेरै लो पनि छैन, लास्ट इयरको भन्दा अलिकति घटेको हो तर ठिक छ, स्टेबल प्रफिट रहेको छन्। अनि स्ट्रङ क्यापिटल बेस देख्न सकिन्छ, तपाईँले त्यहाँ रिजर्भ देख्न सकिन्छ, रिटेन अर्निङ देख्न सकिन्छ, ठिक छ। अनि गुड रिस्क म्यानेजमेन्ट, यो भनेको स्ट्रङ पोइन्ट भयो ब्याङ्कको। गुड रिस्क म्यानेजमेन्ट भन्नाले चाहिँ NPL 0.61 मात्रै भएको कारणले एकदमै पोजिटिभ रहेको छन् भनेर बुझ्न सकिन्छ। अनि विक पोइन्ट भनेको चाहिँ profit growth not very strong, त्यति धेरै प्रफिट चाहिँ ग्रोथ भएको छैन भनेर बुझ्न सकिन्छ। हामीले अघि नै पनि प्रफिटमा देख्यौँ त्यो कुरा होइन। अनि एक्सपेन्सेस राइजिङ, अघि नै मैले यो कुरा चाहिँ मेन्सन गर्न भुलेछु, सरी फर that. एक्सपेन्सेसहरू धेरै नै बढेको छ, मैले हिजो पनि के अरे अघि पनि पढेको थिएँ होइन, यसको ब्यालेन्स सिटमा देख्न सकिन्छ PL एकाउन्टमा अलिकति एक्सपेन्सेस चाहिँ अरू बेलाभन्दा अलिक बढेको छ यसको। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा फेरि भेटौँ ल। Thank you, bye bye.